안녕하세요। नमस्कार। आज खुसीको खबर आएको छ। इपिएसले इक्जामको लागि नोटिस निकालिदियो। अब यहाँनिर चाहिँ रोस्टरमा बसिरहेका साथीहरूलाई चाहिँ अलि अब हामी जान नपाइने हो कि भन्ने लागेको होला, तर त्यसलाई पनि सम्बोधन हुने गरी सूचना आएको छ। अब इक्जाम दिएर पास हुनेहरूको लागि कोटा थोरै तोक्नुको मतलब के हो त भन्दा रोस्टरमा भएकाहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यता स्वरूप निस्किएको सूचना भन्ने मान्नुपर्छ हामीले। त्यही कारणले जे आयो एकदम राम्रो भयो। पुरानाहरूलाई पनि प्रायोरिटीमा राख्ने र नयाँ फर्म पनि सुचारू राख्ने, यस्तो एकदमै डिप्लोमेटिक तरिकाले यसलाई समाधान हुने तरिकाको सम्बोधन भयो। जो अस्ति हामी इपिएस कार्यालयमा यो कुराको सम्बोधन होस् भनेर माग गर्न गएका थियौँ, त्यो कुरा पनि सम्भवतः सम्बोधन भयो भन्ने मलाई चाहिँ लागेको छ र सबैको लागि यो खुसीको खबर हो भन्ने मेरो बुझाइ हो है। र आज मात्रै यो सूचना आएको छ, यो इपिएस कार्यालय ग्वार्कुबाट चाहिँ 2025 को प्रथम चरणको कोरियन भाषा को लागि आवेदन भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। यसको मतलब हामीले के पनि बुझ्न पर्यो भने यदि मान्छे फटाफट गए, रोस्टरमा भएका मान्छेहरू छिटो सकिने जस्तो कन्डिसन भयो भने अलिकति मात्रै कोटा अपुग हुने भयो भने यसैलाई थपिदिन पनि सक्छ र अलि धेरै मान्छे अपुग हुने जस्तो देखियो भने, रोस्टरमा मान्छे कम हुने देखियो भने अर्को चरण पनि लगभग नोभेम्बर डिसेम्बरतिर खुल्छ भन्ने तपाईहरुले आकलन गर्न सक्नुहुन्छ है। यसबाट चाहिँ यो बुझ्न सकिन्छ। र आजकै मितिमा यो प्रकाशित भएको छ र यो कोरियन भाषा उत्तीर्ण गर्नु चाहिँ कोरियाको रोजगारीको सुनिश्चितता गर्नु चाहिँ होइन भन्ने कुरा पनि माथि नै लेखिदिएको छ। किन भन्दा तल त सधैँ हुन्थ्यो होइन, अहिले माथि नै लेख्नुको मतलब के हो त भन्दा यहाँ अब इपिएसले चाहिँ गरेन, यसले लगेन भन्ने धेरै आक्रोशका आवाजहरू चाहिँ आइरहेका छन् योभन्दा पहिला। त्यसलाई केही न केही न्यूनीकरण गर्नको लागि यसमा हाइलाइट गरेर यहाँ माथि नै राखिदिएको छ। अब यो चाहिँ अस्ति 16 गतेको 2082 4 16 गतेको निर्णय जो भएको थियो त्यो अनुसार प्रकाशित गरिएको भनेको छ है। र परीक्षाको मिति चाहिँ अर्को सूचना फेरि निकाल्छु भनिसकेको छ यसले। र अब टेन्टेटिभली 5 सिफ्ट गरेर दिनमा 2-200 को हिसाबले 5 सिफ्ट गरेर इक्जाम हुन्छ भनेको छ। तर यो चाहिँ अब कतिले फर्म भर्छन् त्यो अनुसार चाहिँ हेराफेरी हुन्छ अथवा फेरबदल हुन सक्छ यसको। यो चाहिँ खासै त्यसलाई टार्गेट मान्न परेन। र आवेदन चाहिँ हेर्नु त यो एकदमै सुइटेबल तरिकाले निकालिदिएको छ। हेर्नु, यो 5300 भनेको नेपालको कोटा एक वर्षको कोटा हुँदै होइन है। किन त भन्दा रोस्टरमा धेरै मान्छेहरू पनि छन्, त्यसलाई पनि मध्यनजर गरेर यसले एकदमै थोरै कोटा खुलायो होइन। रोस्टरमा रहेका मान्छेहरूलाई नकटाइकन अरू नयाँ खोल्नु भनेको चाहिँ राम्रो होइन धेरै। त्यही भएर रोस्टरलाई पनि निरन्तरता दिउँ होइन, नयाँ रोस्टर आए जस्तो पनि बनाऊँ होइन, अनि पुरानो रोस्टरमा भएकालाई पनि ग्राह्यता प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ यो गरेको हो। अब के हुन्छ भन्दा एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने, जस्तै पुरानो साथीहरूले पनि खुसी हुनुपर्ने यहाँनिर के छ विषय भने, अब रोस्टरमा पुरानो भएर बसेको मान्छे अथवा कुनै देशबाट चाहिँ अहिले फर्म खुलाएकै छैन, इक्जाम गराएकै छैन भन्ने भयो भने यिनीहरू पुरानो मान्छे हो भन्छ, रोजगारदाताहरूले सिलेक्सन गर्न पनि चाहँदैन। त्यही भएर पुराना स्टुडेन्टहरू यो मिनिङमा चाहिँ खुसी हुनुहोस् कि नयाँ अहिले इक्जाम गराएको छ भनेपछि तपाईँहरूको रोस्टर यहाँ नेपालको रोस्टर हेर्न आउँछ रोजगारदाताहरू। हेर्न आएपछि उनीहरूले के गरिदिन्छ त, यहाँको एपिएस कार्यालयले अथवा एचआरडीले चाहिँ पुरानो मान्छेहरूलाई चाहिँ त्यो रोस्टरमा राखिदिइरहेको हुन्छ, अनि तिनीहरूले चाहिँ त्यहीँबाट छनौट गर्छन् है। त्यही कारणले यो राम्रो पनि हो एक हिसाबले। यो कोटा चाहिँ अब हेर्नु है, यो इक्जाम चाहिँ लम्बिँदै गएर तपाईँको यो लगभग नोभेम्बर डिसेम्बरसम्मै अथवा जनवरीसम्मै पुग्ने भयो भने चाहिँ हेर्नु है, मेरो एनालाइसिस के छ भने त्यस्तो भयो भने यो कोटा पनि बढ्छ, यो कोटा पनि बढ्छ, दुईटै कोटा बढ्छ। हेर्नु है, तपाईहरु ढुक्कै हुनुस् कि यो कोटा पनि बढ्नेवाला छ, यो भन्दा यो टेन्टेटिभली आकलन गरेको कोटा हो र यो कोटा झनै बढ्छ, नबढ्ने कुरै छैन है। तर छिट्टै नै सकिने भयो भने हेर्नु है, धेरै मान्छेले फर्म भरेनन् र छिट्टै सकिने भयो भने चाहिँ के हुन्छ त, यो कोटा चाहिँ सायद यो 5300 नै हुन सक्ला, अथवा यो 5300बाट यो 3500 को यो मेनुको कोटा चाहिँ फेरि यो पहिलो चरण भनेको छ नि त, अर्को चरण पनि खुल्ने सम्भावना हुन्छ है। र यो एग्रीको चाहिँ सम्भवतः मेरो विचारमा चाहिँ 3500 4000 चाहिँ पास भइ नै हाल्छन्। सम्भवतः एग्रीको पहिला इक्जाम हुन्छ, मेनुको पछि इक्जाम हुन्छ होला सम्भवतः, ठ्याक्कै त भन्न सकिन्न यो है। अब अर्को कुरा के आयो त भन्दा एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै दरखास्त भर्नु पाउनेछ है। यो वर्षभरिमा हो, फेरि हेर्नु है, वर्षभरिमा एउटा क्षेत्रमा भन्दा फर्म भर्न पाउँदैन। अब उत्पादनमूलक क्षेत्रको परीक्षाको आवेदन फर्म चाहिँ यो एसेम्बल अनि मेजर अनि जोइन आदि इत्यादिमा हुन्छ भने एग्रिकल्चरको चाहिँ के हुन्छ त, एग्रिकल्चर र लाइभ स्टक दुईटामा हुन्छ। अनि त्यसपछि स्किल टेस्टको सबै कुराहरू चाहिँ उसले कम्प्लिट गर्नुपर्ने छ, नत्र ऊ योग्य उम्मेदवार ठहरिँदैन भन्ने कुरा खालको हो यो है। अनि आवेदनको योग्यता त यो परापूर्वकालदेखि नै यो यही नै चलिआएको हो। नेपाली नागरिक हुनु पर्यो, 18 वर्ष पुगेर 39 नलागेको हुनु पर्यो होइन। यो 2042 श्रावण 28 गतेदेखि 2084 64 श्रावण 26 बिच जन्मिएको मान्छे हुनु पर्यो। अनि फौजदारी अभियोग नलागेको यी आदि इत्यादि, गणतन्त्र कोरियामा गैर कानुनी रूपमा नबसेको, कलर ब्लाइन्डनेस एकदम मुख्य कुरा हो हेर्नुहोस् है। अब नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको र E9 अथवा E10 भिसामा चाहिँ 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको मान्छे हुनु पर्यो। कलर ब्लाइन्डनेस र कलर विकनेस चाहिँ नभएको मान्छे पनि हुन जरुरी छ। यो भयो भने तपाईँहरू पढ्दै नपढे हुन्छ। अब हाम्रोमा यहाँ इन्स्टिच्युटमा आउनेहरू त मैले सबै बताएकै हुन्छु होइन, कलर ब्लाइन्डनेस छ कि छैन भनेर। अब यो आवेदन दर्ता प्रक्रिया चाहिँ 2082 श्रावण 26 गतेदेखि 31 गते, यो त हिजो नै थाहा भइसकेको थियो एचआरडीको सूचनामा। त्यस्तै आवेदन परीक्षा चाहिँ काठमाडौँ केन्द्रबाट मात्रै सञ्चालन हुनेछ, अरूबाट कहीँ पनि हुँदैन युबिटी सुरु भएपछि होइन। आवेदन दर्ता प्रक्रिया चाहिँ यो वेबसाइटमा गएर भर्न सकिनेछ भनेको छ। आवेदन दर्ता गर्ने तरिका चाहिँ यो वेबसाइटमा चाहिँ डेमो देखाइदिएको हुन्छ भनेको छ यो है। आवेदन दर्ताको लागि आवश्यक कागजपत्रहरू यो आवेदन भर्ने बेलामा ख्याल गर्नुपर्ने कुराहरू भयो। यो फोटो कति साइजको अनि आवेदकले कस्तो खालको कुराहरू त्यहाँ इन्भल्भ गर्नुपर्छ र अनि नाम, ठेगाना, इमेल एड्रेस अनि यस्ता कुराहरू चाहिँ पासपोर्ट नम्बर यस्तो चाहिँ एकदम राम्रोसँग लेखिएको हुनुपर्छ भन्ने कुराहरू यो हो। र फोटो खिच्दाखेरि चाहिँ के हो त, एमआरपी साइजको पृष्ठभूमि, सेतो पृष्ठभूमि भएको र अरू कलरवाला कपडा लगाएको होइन, र अपर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गिन फोटो हुनु पर्यो है। जेपिजी साइजमा हुनु पर्यो, जेपिजी होइन, 14 केबी साइजको हुनु पर्यो है। परीक्षा शुल्क चाहिँ $28 लाग्ने भनेको छ है। परीक्षा स्थल तथा परीक्षा समय चाहिँ त्यसको लागि फेरि अर्को सूचना, परीक्षा स्थल त त्यही नै हो, भैँसेपाटीमै हुने हो, तर परीक्षाको समय तालिका चाहिँ त्यो फेरि आउनेछ सूचना अर्को। नतिजा प्रकाशन चाहिँ एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ। एचआरडीले नै गाइडलाइन गर्ने हो नि त यसलाई, त्यही भएर। अनि परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी eps.go.kr बाट प्राप्त गर्न सक्नेछन्। भाषाको वैधता सम्बन्धित उम्मेदवारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म हुनेछ है। अब जस्तै हेर्नु न, एग्रीको लगभग लगभग यहाँ नोभेम्बर डिसेम्बरतिर धेरैको सकिनेवाला छ, कोही कोहीको जनवरी पनि भेट्ला होइन, त्यतिमा सकिनेवाला छ। अब सिप बिल्डिङहरूको चाहिँ तपाईँको फेब्रुअरी मार्चतिर चाहिँ लगभग धेरैजनाको सकिनेवाला छ, त्यस्तो हुन्छ। त्यो चाहिँ 2 वर्षभन्दा बढी राख्नै मिल्दैन नियमले है। ल परीक्षामा चाहिँ यो त पहिल्यैदेखिको हो होइन, यो चाहिँ के हो त 25-25 मिनटको 50 मिनेटको हुन्छ र 20-20 वटा प्रश्नहरू आउँछ। कुल प्राप्ताङ्क भनेको 100 नम्बरको हुन्छ। यो पहिलाको भाषा परीक्षा सम्बन्धी यो परीक्षा चाहिँ पछि फेरि अर्को 100 थप गरेर 200 पूर्णाङ्कको हुन्छ है। र यो के हुन्छ त भन्दा मल्टिपल चोइस अथवा चारवटा अप्सन हुन्छ, त्यसमा एउटा कुनै छान्ने हुन्छ भनेको छ हैन। परीक्षाको दिनमा गर्नुपर्ने पूर्व तयारी चाहिँ प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्रको रङ्गीन प्रति र सक्कल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन भनेको छ है। यो यस्ता इन्स्ट्रुमेन्टहरू चाहिँ परीक्षा हलभित्र चाहिँ लान नमिल्ने भनेको छ। के हो त त्यहाँ पालना गर्नुपर्ने कुराहरू हो हैन। परीक्षा हलभित्र पस्दाखेरि परीक्षार्थीले पालना गर्नुपर्ने विषयहरू भनेर दियो है। ल अब यो समग्रमा हेर्दाखेरि चाहिँ यो सूचनाले चाहिँ के कुरालाई निर्देश गरेको छ भने हाम्रा पुराना विद्यार्थी र नयाँ पढिरहेका विद्यार्थी सबैको समग्रमा चाहिँ यसले सम्बोधन गर्यो भन्ने चाहिँ मलाई लागेको छ। किनकि अब दोस्रो चरणको धेरै परीक्षार्थी अथवा फर्म भर्ने मान्छे भइदिए यदि भने हाम्रो एक्सपेक्टेसनभन्दा उनीहरूको एक्सपेक्टेसनभन्दा बढी भइदिए भने यसैमा केही कोटा बढाउला हैन, अर्को चरणको खुलाउने त्यहाँ टाइमै हुँदैन है। तर ठिकै ठिकै उनीहरूले एनालाइसिस गरेको जस्तै खालको फर्म भरिदिए मान्छेहरूले भने त्यो चाहिँ अर्को चरणको पनि परीक्षा हुने सम्भावना यहाँ देखिएको छ। हामी पोजिटिभ भाइब्स, पोजिटिभ आशा हैन, सधैँ पोजिटिभ थिङ्किङ राखेर चाहिँ अघि बढियो भने पोजिटिभ नै रिजल्ट आउँछ भन्ने चाहिँ पनि यहाँ पुष्टि भएको छ भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।